कथाकार गुरुप्रसाद मैनाली र परालको आगो कथा। गुरुप्रसाद मैनाली विक्रम सम्वत 1957 धनकुटामा जन्मिएका नेपाली साहित्यकार हुन्। विक्रम सम्वत 1992 सालमा शारदा पत्रिका मार्फत नासो कथा छपाएर साहित्य यात्रा प्रारम्भ गरेका गुरुप्रसाद मैनाली थोरै लेखेर धेरै चर्चामा आएका साहित्यकार हुन्। यिनले 11वटा कथाहरू मात्र लेखेका छन्। यिनले पाएको परिणाम विद्या, कर्तव्य, प्रत्यागमन, चिता, ज्वाला, प्रायश्चित, नासो सहित परालको आगो, अभागी र छिमेकी गरी 11वटा कथाहरू नासो सङ्ग्रहमा 2020मा सङ्कलन गरेको छ। नासो कथा नेपाली साहित्यको पहिलो आधुनिक कथा हो भने गुरुप्रसाद मैनाली नेपाली साहित्यका प्रथम आधुनिक कथाकार हुन्। कथाकार गुरुप्रसाद मैनालीले आदर्शोन्मुख, यथार्थवादमा आधारित जस्ता कथाहरू लेखेका छन्। यिनका कथामा घरयासी मनमुटाव, प्रेम र विवाहमा स्वीकृति नपाएका युवा-युवतीका समस्या, सौतने व्यवहार, दाजुभाइको झगडा, निर्जनता पीडित आदिलाई विषयवस्तु बनाएको पाइन्छ। घटना र चलचित्र प्रधान कथा लेख्ने मैनालीका कथामा मध्यम तथा निम्नवर्गीय समाजको चित्रण गर्दै नेपाली ग्रामीण समाजको वास्तविकतालाई यथार्थपरक ढङ्गले प्रस्तुत गरिएको छ। कथाकार गुरुप्रसाद मैनालीले परालको आगो कथामा नेपालको ग्रामीण परिवेशमा पाइने पात्रहरूलाई समावेश गरेको छ। चामे र गौँथली यस कथाका प्रमुख पात्र हुन् भने जुठेकी स्वास्नी, कोकलेकी आमा, धनबिरे आदि अन्य पात्रहरू हुन्। चामेको भैँसीलाई यस कथामा मानवेतर पात्रका रूपमा प्रस्तुत गरिएको छ। चामे रिसाहा र अविवेकी भए पनि परिश्रमी छ भने गौँथली सुन्दरी भए पनि मुखाले छ। परालको आगो कथाको प्रमुख पात्र चामे दिनभर खेत जोत्न गएको हुन्छ। गाउँमा बिहे हेर्न गएकी आफ्नी श्रीमती गौँथलीलाई रिसको झोकमा चामेले पिट्छ। माइतीको अपमान र आफूमाथिको पिटाइ सहन नसकेपछि गौँथली भोलिपल्ट माइत जान्छे। भैँसीले दुध नदिएको भन्दै चामेले भैँसीलाई कुटेपछि दाम्लो चुँडाएर चामेको भैँसी कोकलेको मकैबारीमा पस्छ। प्राय सबै मकै नष्ट पारिदिन्छ। छिमेकीको घरमा मारुनी भनेर नाचिरहेको कोकलेले चामेलाई पिट्छ। जुठे दमैकी श्रीमती र अरू गाउँलेहरूको सल्लाह र घरको सबै काम आफू एक्लैले गर्नुपर्दा लखतरान भएको महसुस गरी चामे केही दिनपछि गौँथलीलाई लिन ससुराली जान्छ। ससुराली गएको भोलिपल्ट चामे र गौँथली आफ्नो घर फर्कन्छन्। घर नजिकको पँधेरीमा भेटिएकी जुठे दमैकी श्रीमतीले चामे र गौँथलीको पुनर्मिलनमा खुसी व्यक्त गर्दै लोग्ने स्वास्नीबीचको झगडा परालको आगो भन्छे अनि यस कथाको कथानक समाप्त हुन्छ। लोग्ने स्वास्नीबीचको झगडा परालको आगो जस्तै एकैछिनमा उग्र रूप लिने र क्षणभरमै खरानीमा परिणत हुने जस्तै क्षणिक र अर्थहीन हुन्छ भन्ने कुराको प्रस्तुतिकरण गर्नु नै परालको आगो कथाको मूल उद्देश्य हो। दुःख आइपर्दा माइती सम्झने, माइतीको अपमान भएको देख्दा चेलीको मन दुख्ने, लोग्नेको पिटाइबाट श्रीमती पीडित हुने जस्ता निम्नवर्गीय नेपाली गाउँले जीवनको कथा यथार्थ अवस्थालाई गुरुप्रसाद मैनालीको परालको आगो कथामा प्रस्तुत गरिएको छ।